नमस्ते। पोलिटिकल रेफ्युजी वा राजनीतिक शरणार्थी, यो शब्द सुन्दा दिमागमा कस्तो चित्र आउँछ? पक्कै पनि खतरा, दमन अनि आफ्नो देश छोड्न बाध्य भएको कुनै व्यक्तिको, होइन त? तर के होला यदि नेपालबाट विदेश जाने धेरैजसो शरणार्थीका कथाहरू पछाडि अर्कै नै वास्तविकता छ भने? आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
ल, स्क्रिनमा हेरौँ त। 99%, 99%। सोच्नुहोस् त एकछिन, नेपाली शरणार्थीको कुरा गर्दा यो नम्बरले के सङ्केत गर्ला? यो कुनै सामान्य तथ्याङ्क चाहिँ पक्कै होइन।
अनि यसको वास्तविकता साँच्चै नै चकित पार्ने खालको छ। यो जुन 99%को आँकडा छ नि, यसले के देखाउँछ भने नेपालबाट गरिएका शरणार्थी दाबीहरूमध्ये 99% नै राजनीतिक कारणले होइन रहेछ। कारण त विशुद्ध आर्थिक रहेछ। मतलब केवल 1% मात्रै साँच्चैका पीडित रहेछन्।
ल, अब यही 99%को यथार्थलाई अलि केलाएर हेरौँ न त। आखिर दाबी गरिएका कथाहरू र वास्तविक मनसायबीच यत्रो ठुलो खाडल कसरी भयो? आउनुहोस् बुझौँ।
यहाँ हेर्नुहोस् त, यो एकदमै रोचक छ। एकातिर कस्ता कथाहरू बनाइन्छन् भने, ओहो, नेपालमा त राजनीतिक स्वतन्त्रता नै छैन, अलि फरक विचार राख्यो कि दमन गरिहाल्छन्, यस्ता कुराहरू। तर अर्कोतिर वास्तविकता के हो त? एकदम सिधा साधा, राम्रो आर्थिक अवसर, बढी कमाई र विकसित देशमा सेटल हुने चाहना। बस यति हो।
यो कुरालाई अमेरिकी कानूनमा राम्रो अनुभव भएका एकजना सिनियर एडभोकेटले पनि समर्थन गर्नुभएको छ। उहाँको निचोड पनि एकदमै क्लियर छ, मेन उद्देश्य राजनीतिक सुरक्षा खोज्नु होइन, सरासर आर्थिक हो। अब सोच्नुहोस्, यो विषय कति गहिरो रहेछ।
त्यसो भए प्रश्न उठ्छ, यो सब कसरी सम्भव भइरहेको छ त? कसरी यत्रो ठूलो सङ्ख्यामा मानिसहरूले सिस्टमलाई झुक्क्याइरहेका छन्? ल, अब हेरौँ कि कसरी शरणार्थी प्रणालीको कानुनी छिद्र, मतलब लुपहोलहरू मानिसहरूका लागि विदेश जाने हाइवे बनिरहेका छन्।
यसको प्रक्रिया हेर्दा एकदम सरल छ, तर एकदमै छलाकीपूर्ण। खासमा तीनवटा स्टेप्स छन्। पहिलो, भिजिटर भिसामा लिगल तरिकाले विदेश छिर्ने। दोस्रो, भिसा सकिन लागेपछि वा सकिएपछि राजनीतिक शरणको लागि निवेदन दिने। अनि तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो निवेदनको प्रक्रिया चलिरहँदा नै कानुनी रूपमा काम गर्ने अनुमति पाउने। खासमा मुख्य लक्ष्य नै यही वर्क पर्मिट हो।
अनि यो झुटो कथालाई साँचो जस्तो देखाउन दुईटा प्रमुख तरिकाहरू अपनाइन्छन्। पहिलो हो कोचिङ, मतलब एजेन्ट र वकिलहरूले नै कस्तो कथा बनाउने, के बोल्ने, कसरी बोल्ने भनेर सिकाउँछन्, पूरा ट्रेनिङ नै दिन्छन्। अनि दोस्रो तरिका हो फेक म्यारेज वा नक्कली विवाह। ग्रीन कार्डको लागि मात्र बिहे गर्ने, काम बनेपछि डिभोर्स गर्ने र फेरि शरणको लागि आवेदन दिने। यो चलन पनि निकै बढेको छ।
तर अब खेल अलि फेरिएको छ। संसारका विभिन्न देशहरूले यस्ता गतिविधिहरूलाई अब एकदमै नजिकबाट हेरिरहेका छन् र उनीहरूले आफ्नो नियम कानून पनि निकै कडा बनाउँदै लगेका छन्। खास गरी यस्तो गर्नेहरूको मुख्य गन्तव्य भनेको अमेरिका, युरोपका देशहरू, बेलायत र अस्ट्रेलिया हुन्। अनि अब यी सबै देशहरूले यस्ता शरणार्थी आवेदनहरूमाथिको छानबिन र निगरानी पहिलेभन्दा धेरै गुणा बढाएका छन्।
यो कडाई खासमा तीन तरिकाले भइरहेको छ। पहिलो त हरेक दाबीको एकदमै सूक्ष्म र गहिरो अनुसन्धान हुन थालेको छ। दोस्रो, पहिले पहिले चल्ने गरेका झुटो दाबीका ट्रेन्डहरू, जस्तै धर्मको नाममा उत्पीडन भयो भन्ने बनावटी कथाहरू, अब अधिकारीहरूले सजिलै चिन्न थालेका छन्। अनि तेस्रो, नक्कली विवाह गर्ने र झुटो दाबी गर्नेहरूमाथि सिधै कानुनी कारवाही नै चल्न थालेको छ।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने यस्ता झुटो दाबीहरूको बाढीले गर्दा अब अधिकारीहरू पहिलेभन्दा धेरै नै शङ्कालु र सतर्क भएका छन्। त्यसैले पहिले जस्तो जे भन्यो त्यही पत्याउने अवस्था अब रहेन।
ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको। यदि कसैले गरेको झुटो दाबी समातियो भने त्यसको अन्तिम र सबैभन्दा गम्भीर परिणाम के हुन्छ त?
यसको जवाफ एकदम सिधा र स्पष्ट छ। जसले आफ्नो कथालाई प्रमाणित गर्न बलियो प्रमाण दिन सक्दैन अनि जसले नक्कली तरिका अपनाएको भेटिन्छ, उनीहरूलाई अब सिधै नेपाल डिपोर्ट गर्न थालिएको छ। हो, देश निकाला। यो नै आजको कठोर वास्तविकता हो।
त्यसैले छोटकरीमा भन्नुपर्दा 99% राजनीतिक शरणको दावी एउटा मिथक मात्रै हो। कोचिङ र फेक म्यारेजेस जस्ता तरिका अपनाएर सिस्टमको दुरुपयोग भइरहेको छ। अनि अब छानबिन कडा भएसँगै देश निकाला हुने जोखिम पनि निकै बढेको छ।
तर यी सबै कुराभन्दा पनि एउटा गम्भीर प्रश्न उठ्छ। यो जुन ठूलो स्तरमा धोकाधडी भइरहेको छ, यसको वास्तविक मानवीय मूल्य के हो?
यसको सबैभन्दा ठूलो मार आखिर कसलाई परिरहेको छ?
र सायद यसको सबैभन्दा दुखद पक्ष यही नै हो। यो झुटको बाढीले गर्दा त्यो बाँकी रहेको 1% वास्तविक शरणार्थीहरू, जो साँच्ची नै राजनीतिक उत्पीडन सहेर आफ्नो ज्यान जोगाउन भागेका हुन्छन्, उनीहरूको विश्वसनीयतामाथि नै प्रश्न उठ्छ। उनीहरूलाई पनि शङ्काको नजरले हेरिन्छ अनि यो झुटको ठूलो भिडमा उनीहरूको सत्य कतै हराएर जान्छ।